यो सरकार चाहिँ भ्रष्टाचारमा डुबिया छ कि भ्रष्टाचारको जगमा चाहिँ छ। जता कतै तपाईँले भ्रष्टाचार अहिले देखिसक्निहाल्नुभयो। सरकारको नियतै नै चाहिँ नियन्त्रण र नियमन छ कि। विधेयक बनाउने क्रममा चाहिँ सरकारले यस्ता विवादित विधेयकहरू ल्याएको छ। तपाईँले देखिहाल्नु, विशेष सेवा समिति गठन, फोन ट्यापिङ गर्नेदेखि सूचना र सञ्चार सम्बन्धी विधेयक पनि अहिले छलफलकै क्रममा छ। फेसबुक, सामाजिक सञ्जाल, इन्टरनेटलाई पनि प्रतिबन्ध लगाउने विधेयक हैन। आज शान्ति सुरक्षा कहीँ पनि छैन नि त, मान्छेको बाँच्न पाउने अधिकारहरू कुण्ठित छ। उपेन्द्र यादव, महन्त ठाकुर काङ्ग्रेसको मत लिएर जित्या हो नि हैन। अस्ति पनि हामीले राजपासँग पनि सहकार्य गरेर सदन अवरुद्ध पनि गऱ्यौँ कति मुद्दालाई। त तिनै तहको सरकारले चाहिँ सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्ने भनेको त्यो अनुभूति दिएको छैन। सिंहदरबारको भ्रष्टाचार तल्लो निकायसम्म पुगेको छ।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाना संवादमा। आजको बसाइमा हामीसँग नेपाली कङ्ग्रेसकी केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य सांसद डाक्टर डिला सङ्ग्रौला पन्त हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
संसदको हिउँदे अधिवेशन पनि सुरु भयो, यो सँगै नयाँ सभामुखको चयनको प्रक्रिया पनि अगाडि बढिराखेको छ। अब धेरैको चासोको रहेको विषयको कुरा चाहिँ प्रमुख प्रतिपक्षी दल भएको नाताले यहाँहरूको हिउँदे अधिवेशनमा एजेन्डाहरू चाहिँ के के हुन्छन् भन्ने विषयमा धेरै मान्छेको चासो छ। संसदीय दलको बैठक पनि सक्नुभयो, के के एजेन्डाहरू तय भए?
एकदम राम्रो कुरा उठाउनु भयो। अहिलेको चाहिँ हिउँदे अधिवेशन सुरु हुँदैछ। यो सभामुखको चयन प्रक्रिया पनि सुरु सँगसँगै भएको छ। थुप्रै एजेन्डा छन्। हिउँदे अधिवेशन भनेको विधेयक अधिवेशन पनि हो। सबभन्दा पहिला हाम्रो ध्यान चाहिँ विधेयक र कानुन बनाउनेमा छ। तर विधेयक बनाउने क्रममा चाहिँ सरकारले यस्ता विवादित विधेयकहरू ल्याएको छ। तपाईँले देखिहाल्नु, विशेष सेवा समिति गठन, फोन ट्यापिङ गर्नेदेखि नीति तथा अनुसन्धान प्रतिष्ठान भनेर प्रतिष्ठानलाई प्रधानमन्त्री अन्तर्गत ल्याएर चाहिँ त्यसलाई पनि नियन्त्रण र कब्जा गर्ने नीति र विवादित पहिलाका विधेयकहरू पनि छँदैछन्। राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य र अधिकार, सेना परिचालन गर्ने अधिकार प्रधानमन्त्रीले ल्याउने नीति, मानव अधिकार आयोग भनेको संवैधानिक र स्वायत्त अधिकार हो, त्यसलाई पनि मातहतमा राख्ने नीति हैन। गुठी सम्बन्धी विधेयक चाहिँ संविधानको भावना विपरीत त्यो फेरि ल्याउने तयारी गरिरहेछ। सूचना र सञ्चार सम्बन्धी विधेयक पनि अहिले छलफलकै क्रममा छ। फेसबुक, सामाजिक सञ्जाल, इन्टरनेटलाई पनि प्रतिबन्ध लगाउने विधेयक हैन। र अहिले मिडिया काउन्सिल विधेयक पनि संशोधनको प्रोसेसमै छ। धेरै विधेयकहरू जुन छन्, विचाराधीन छन्, त्यो विधेयकहरू विवादास्पद छन्। विवादित विधेयकहरू, संविधानको भावना विपरीतका विधेयकहरू फिर्ता लिनुपर्छ र अन्य विधेयकहरू पनि जनताको भावना अनुसार जानुपर्छ, किनभने कानुन जनताको लागि हो भनेका छौँ। अर्को कुरा हामीले यसैमा गाँस्या के छ भने सरकारको नियतै नै चाहिँ नियन्त्रण र नियमन छ कि। तपाईँले देख्नुभयो नि, संवैधानिक परिषद सम्बन्धी विधेयक अध्यादेश मार्फत ल्याउन थालेको थियो सरकारले, चोरबाटो जाँदै थियो। यसको उद्देश्य के थियो भने संविधानले संवैधानिक परिषदमा विपक्षी दलको भूमिकालाई सन्तुलित रूपको भूमिका दिएको छ नि। अध्यादेश मार्फत ल्याउन खोजेको कारण के थियो भने संवैधानिक निकायमा एकलौटी राजनैतिक ढङ्गले नियुक्ति गर्ने। आज सदन खोलेर त्यो बन्द भएको छ। एउटा हाम्रो पहिलो एजेन्डा त्यो हो। दोस्रो हाम्रो अहिलेको एजेन्डा भनेको तपाईँले भने जस्तो जल्दा बल्दा जनताका समस्याहरू, सदन बन्द हुँदा जनताको मुख पनि बन्द भए। आजको परिप्रेक्ष्यमा आउँदा के छ भने आज शान्ति सुरक्षा कहीँ पनि छैन नि त, मान्छेको बाँच्न पाउने अधिकारहरू कुण्ठित छ। यसको सँगसँगै यो सरकार चाहिँ भ्रष्टाचारमा डुबिया छ कि भ्रष्टाचारको जगमा चाहिँ छ। जता कतै तपाईँले भ्रष्टाचार अहिले देखिसक्निहाल्नुभयो। गोकर्ण रिसोर्ट काण्डदेखि बालुवाटार जग्गा खरिद काण्डदेखि तपाईँले देखिहाल्नुभयो, वाइट बडी, न्यारो बडी, मेलम्ची खानेपानी, बुढी गण्डकी जलविद्युत परियोजनादेखि लिएर थुप्रै थुप्रै भ्रष्टाचारहरूका श्रृङ्खलाहरू बाहिरिरहेछन् के। त्यस कारणले पनि जनताले चाहिँ सुशासनको अनुभूति गर्न पाएको छैनन्। यसैमा चाहिँ जनताको समस्यामा के छ भने आजको सन्दर्भमा आउँदा चाहिँ महँगी एकदम आकाशिया छ। कर के छ भने दोहोरो तेह्रो कर छ। जनताले आफूले उब्जाएको तरकारी, आफूले उब्जाएको फलफुल, आफूले पालेको चाहिँ हाँस कुखुरा खसी बोका बेच्दा पनि कर लागेको छ कि। जनताको आम्दानी बढ्न सकेको छैन, कर चाहिँ बढ्या बढै छ। यसले चाहिँ अक्रान्त छन् जनताहरू, त्यसको अनुभूति गर्न पाएको छैनन्। दोस्रो जनताहरूले के छ भने आजको अवस्थामा आउँदा जनताहरू शुद्ध खानेपानी पनि पाएको छैनन्, औषधि उपचार पनि पाएको छैनन्, बाटोघाटो, शिक्षा, स्वास्थ्य, रोजगार त कुरै छोड्नुहोस्, ठुलो जनशक्ति ब्रेन ड्रेन भएर विदेशिया छ। यो पनि जनताको सवाल छ। जनताको सवाललाई, जल्दा बल्दा सवाललाई चाहिँ हामीले सदनमा चाहिँ मुखरित गर्ने काङ्ग्रेसको एजेन्डा छ।
अब खास गरेर जनताका समस्याहरूकै कुरा गर्दा अब पछिल्ला दिनहरूमा प्रधानमन्त्री आफै संलग्न भएका भ्रष्टाचारका घटनाहरू सार्वजनिक भइराखेका छन्।
हजुर,
अब जुनसुकै दलबाट अथवा जुनसुकै विचारबाट देशको सर्वोच्च पदमा आसीन भए पनि सम्मानित व्यक्तिबाट नै अब देशलाई नै कङ्गाल पार्ने किसिमका कुनै एउटा समूहलाई फाइदा हुने खालका भ्रष्टाचारका घटनाहरू अथवा नीतिगत भ्रष्टाचार खास गरेर लगातार सार्वजनिक भइराख्दाखेरि पनि यहाँहरू चाहिँ चुप हुनुहुन्छ।
ए
अब यसलाई रोक्नको लागि त दायित्व त यहाँहरूको हो नि।
हो, एकदम ठुलो कुरा हो यो चाहिँ। संसदीय व्यवस्थाभित्र चाहिँ प्रतिपक्षको ठुलो भूमिका हुन्छ क्या। सरकार चाहिँ आफ्नो बहुमत छ भनेर एकाङ्गी र एकलौटी ढङ्गले जान सक्छ। आज चाहिँ देशको प्रमुख व्यक्ति प्रधानमन्त्री नै भ्रष्टाचारमा संलग्न भएको चाहिँ धेरै श्रृङ्खलाहरू आइसके। जस्तै यति ग्रुपलाई दिने गोकर्ण रिसोर्टदेखि त्यो घटना पनि आइरहेछ, अन्य घटना पनि बाहिरिरहेछन्। अबको हिउँदे अधिवेशनमा चाहिँ सशक्त रूपमा चाहिँ यो कुराहरूलाई काङ्ग्रेसले उठाउँछ।
अब यो सँगै सरकार संलग्न भएको अर्को भ्रष्टाचारको एउटा पाटो साझा यातायातको विद्युतीय बस खरिद प्रक्रिया अगाडि बढाउनको लागि यो पछिल्लो पटक मन्त्रीमण्डल पुनर्गठन हुनुभन्दा अगाडि नै एउटा प्रस्ताव अगाडि बढेको थियो, त्यो आजसम्म पनि विचाराधीन छ। भनेको यदि सरकारलाई अथवा सरकारको संयन्त्रमा रहेकाहरूलाई कमिसन नबुझाउने हो भने सामान्य नागरिकले अथवा संस्थानहरूले कुनै पनि प्रक्रिया अगाडि बढाउन सक्दैनन् भन्ने सम्म मत भइसक्यो। यस्ता कुराहरू चाहिँ यहाँहरूले उठान नै गरिदिनुहुन्न भन्ने आरोप लाग्छ।
होइन, उठाउँछौँ हामीले। तपाईँले धेरै लामो समयसम्म संसद त बन्द थियो नि त। हामीले बार बार पनि भन्यौँ, भौतिक योजना तथा निर्माण मन्त्री रघुवीर महासेठ जसले विद्युतीय साझा बस खरिदमा भ्रष्टाचार भएको कुरा त आइ नै राखेको छ नि त, होइन? यस्ता कुराहरूलाई चाहिँ यो जनताको करबाट सबै कुरा सञ्चालित हुन्छन् कि, तर चाहिँ जनताको करबाट उठेको पैसामा चाहिँ भ्रष्टाचार गर्ने मन्त्री नै संस्थागत भ्रष्टाचारमा संलग्न हुने कुरा चाहिँ यो अधिवेशनमा प्राथमिकता पाउँछ।
अब यो सँगै अर्को चाहिँ निकै संवेदनशील विषय सीमा अतिक्रमणको विषय, जसलाई सरकारले कूटनैतिक पहल गरिराखेको भन्ने एकहोरो जवाब दिइराखेको समयमा भारतले पनि प्रत्युत्तरमा सीमा समस्याको लागि छलफल गर्न तयार छौँ भन्ने किसिमबाट पत्र चाहिँ पठाएको छ। तर अहिले पनि सरकारको प्राथमिकता चाहिँ के छ? यो सीमा विवादलाई वार्ताबाट अथवा कूटनीतिको माध्यमबाट हल गर्नको लागि इमान्दारपूर्वक सरकार लागिराखेका जस्तो देख्नुहुन्छ यहाँहरूले?
यो घटनालाई हेर्दा चाहिँ यो घटना घटेको पनि 1.5 महिना 2 महिना जति हुन थालिसक्यो। कालापानी, लिम्पियाधुरा, लिपुलेखलाई समेटेर भारतले एकलौटी नक्सा सार्वजनिक गर्दा यो राष्ट्रियताको सवाल हो भनेर सर्वपक्षीय बैठकमा नेपाली काङ्ग्रेसले प्रतिबद्धता जाहेर गर्यो। प्रधानमन्त्रीले यसको नेतृत्व लिनुहोस्, हामीले पनि धेरै कुरा बोल्यौँ। आज चाहिँ अधिवेशन पनि आइरहेछ, होइन? यो मुद्दाले चाहिँ सङ्कल्प, म चाहिँ के भन्छु भने भारतले पत्र पठाएको, यहाँबाट चाहिँ फुटनोट नेपालले पठायो नोट, त्यो नोटको आधारमा चाहिँ जवाब दिनलाई चाहिँ ढिलाइ गर्यो। हिजो मात्रै चाहिँ भारतबाट चाहिँ त्यसको जवाब आएर कालापानी विवादको बारेमा भारत वार्ता गर्न, कूटनीतिक वार्ता गर्न तयार छ, त्यो वार्ता पनि फागुनमा गर्ने भनेर न्युजमा आएको छ कि। यो यस्ता कूटनीतिक वार्ता टोली त पहिला पनि धेरै पटक गठन भएको थियो नि त, तर कूटनीतिक वार्ताले सार्थक रूप लिन सकेन। त्यसैले गर्दा चाहिँ यो कालापानी, लिपुलेख, लिम्पियाधुराको बारेमा अहिले जुन अधिवेशन छ, अधिवेशनले नै सङ्कल्प प्रस्ताव पारित गर्नुपर्छ, तब मात्र प्रेसर हुन्छ र यो भूमि फिर्ता हुन्छ।
अब अर्को सत्ता गठबन्धनमा सहभागी समाजवादी पार्टी नेपालले आजबाट औपचारिक रूपमा सरकारलाई दिएको समर्थन फिर्ता लियो। यो सँगै ऊ पनि प्रतिपक्षी बेन्चमा आइपुगेको छ। अब बारम्बार यहाँहरूलाई लाग्ने आरोप चाहिँ तपाईँहरूले प्रतिपक्षीय भूमिका निर्वाह गर्न सक्नु भएन अथवा सशक्त प्रतिपक्षको भूमिकामा कङ्ग्रेस कमजोर भयो भन्ने आलोचना थियो। अब प्रतिपक्षमा रहेका दलहरूबीच केही सहकार्य समझदारी सहित सरकारका गलत कदमको प्रतिरोध गर्न सक्ने सम्भावना चाहिँ कतिको हुन्छ?
यो सम्भावना रहन्छ। हामी यस्तो पार्टी हो कि चाहे फरक विचारधारा राख्ने हुन्, चाहे फरक दर्शन बोक्ने हुन्, यो लोकतान्त्रिक संसदीय व्यवस्थाभित्र ल्याइ पुर्याउने पार्टी भनेको नेपाली काङ्ग्रेस, चाहे तत्कालीन माओवादी हो, चाहे एमाले हुन्, चाहे चाहिँ क्षेत्रीय पार्टी तपाईँले भनेको समाजवादी पार्टी, राजपा, यो सबै त काङ्ग्रेसको यो विचारधाराको सेरोफेरोमा घुमे नि त। जब तपाईँले पल्टाउनुहोस् न इतिहासलाई, हामीले अस्ति भर्खरकै निर्वाचनमा प्रतिनिधि सभा, प्रदेश सभाको निर्वाचनमा पनि सहकार्य गऱ्यौँ, लोकतान्त्रिक गठबन्धन बनायो, उपेन्द्र यादव, महन्त ठाकुर काङ्ग्रेसको मत लिएर जित्या हो नि, होइन? अस्ति पनि हामीले राजपासँग पनि सहकार्य गरेर सदन अवरुद्ध पनि गऱ्यौँ कति मुद्दालाई। आज पनि उहाँले चाहिँ पहिल्यै आँखा खुल्नुपर्ने हो, किनभने उहाँहरूको प्रमुख मुद्दा के थियो भने संविधान संशोधनको मुद्दा थियो कि नेपाली काङ्ग्रेसले जुन बेला संविधान संशोधनको मुद्दा ल्याउँदै गर्दा मधेस बोल्यो नि आगो, र काङ्ग्रेसले सरकार भएको बेलामा संविधान संशोधनको प्रस्ताव सदनमा लगेर रहेका असन्तुष्टलाई संविधान मार्फत संशोधन गर्नुपर्छ भनेर काङ्ग्रेसको मुद्दा हो नि। अहिलेको तत्कालीन एमाले, अहिलेका प्रधानमन्त्री नै यसको बाधा र अवरोध थिए। उहाँहरूको ढिलै भए पनि आँखा खुल्यो कि आज 2 वर्ष 21 महिनाको अवधिमा उहाँहरूले उठाएको संविधान संशोधनको मुद्दा जिउको त्यौँ रह्यो नि, थाती रह्यो नि। आज चाहिँ बुझेर उहाँ बाहिरिनु भएको छ, प्रतिपक्ष आउनु भएको छ। उहाँहरूसँग पनि हामी यो धेरै मुद्दाहरूमा चाहिँ सहकार्य गरेर जान्छौँ।
अब हुन लागेको राष्ट्रिय सभा निर्वाचनमा चाहिँ समाजवादी र कङ्ग्रेसको गठबन्धन बन्न सक्ने सम्भावित चर्चाले पनि बजारमा अलि हल्लाखल्ला मचिराखेको छ। यसमा के कुराकानी अगाडि बढेको छ? यहाँहरूलाई केही जानकारी छ?
यो सहकार्य काङ्ग्रेसको नीति नै सहमति, सहकार्य र एकता हो कि होइन। हामीले दर्शनै नमिल्नेसँग त सहकार्य गऱ्यौँ, उहाँ भनेको लोकतान्त्रिक पार्टी हो, काङ्ग्रेसबाट गएको पनि हो धेरै होइन। त्यस कारणले सम्भावना नहुने कुरै छैन, सम्भावनाको ढोका खुल्ला छ।
हामी कुराकानीको अन्त्यमा आइपुगेका छौँ। हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
टेलिभिजन हेरिरहेका दर्शकहरूलाई म के भन्न चाहन्छु भने आज हामी सँगै लोकतान्त्रिक गणतान्त्रिक नेपालभित्र छौँ। तिनै तहको सरकार छ र तिनै तहको सरकारले चाहिँ सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्ने भनेको त्यो अनुभूति दिएको छैन। सिंहदरबारको भ्रष्टाचार तल्लो निकायसम्म पुगेको छ। जनताले चाहिँ सुशासनको अनुभूति गर्न पाएको छैनन्। त्यसैले लोकतन्त्रको विकल्प छैन। लोकतान्त्रिक शासन व्यवस्थामा मात्रै जनताको जनसवाल, जनजीविका र सुशासनको अनुभूति हुन्छ। काङ्ग्रेस तपाईँको सधैँ सुख र दुःखको साथी बन्न चाहन्छ, त्यही सन्देश दिन चाहन्छु।
आफ्नो अमूल्य समय र विचारको लागि विशेष धन्यवाद।
हस्, धन्यवाद।